सबैजनालाई नमस्कार गरेँ। गुड मर्निङ सेवा, माईलि माइजू गरसि तमा। आजको भिडियो चाहिँ हाम्रो यताबाट सुरुवात छ। आज बिहानको भिडियो चाहिँ यहाँबाट सुरुवात छ। यहाँ नाम सेवाल सेवा भन।
सेवाल।
खै त सेवा गरेको? सेवा भनेको हाम्रो के हो?
नमस्ते।
सेवा होइन? अनि यो हाम्रो कान्छी के हो? सेवा भनेको के हो? सेवापाता हाम्रो भाषाबाट यहाँ भन। खोइ तिमीलाई देखाउने, नमस्ते भन। नमस्ते सबैलाई होइन? अनि आजको भिडियो चाहिँ यस्तोबाट सुरु गरेको छु है मेरो साथीभाइहरू। आज हाम्रो अलिकति सानो कार्यक्रम, यसो बच्चाहरूलाई यस्तो आफ्नो भाषा सिकाउने कार्यक्रम गर्दैछौँ। सबैजनाले हेरिराख्नु होला।
खमे जनी आबै आमा खमे गए गेनी आज के खाजा खाने? मुलाती मुलाती माला जचा आबै बाउ आकली केट
अभिषेक, अहिले भन्नुहुन्छ किन?
लाका गिगी गेनी।
अझै बाउको अझै एकचोटि भन्नुहोस् त।
बाउ आकली केट गेनी ताप्लाका गिगी गेनी।
ल, ल, अब गुड। अब ठुले आउने यहाँ, ठुले। ल, गएर बस्नु, तपाईँ सुन्ने अरूको। ठुले आउने यहाँ। ठुले आउने, कापी लिएर, कापी लिएर। लेख्नुभयो होला नि? लेख्नुभयो कि भएन बाउको? लेखेको जस्तो छैन नि, देखिन्छ नि। ल, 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 ल। ल, के लेख्नु? बाउको लेख्नुभयो? लेखेकै छैन। ल, अब भातको मात्रै भन्नु। भातको भने है, त्यसो भए। ल, सुन्ने गरी है, अरू चुप लाग्नु बस्ने। त्यहीँदेखि भने।
खमे भात जचा खानु आमा। खमे
जचा गेनी। आमा। माला जचा। फेरि, फेरि। आमा, मलाई भात खानु दिनु माथि।
हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई।
यता आउनुहोस्। फेरि, फेरि, फेरि भनेर सुनाउनु बाजेलाई।
माछा हाल खबर?
गेनी। जचा गेनी। मुलाती। माला जचा। ल, बाउजी, बाउजी भेट्दै, बाउजी भेट्दै, मुला झारे, ल, ल। ठुलेको अलिक कमजोरी छ, गएर बस्ने। अब बाउ, अब कान्छी, अब कान्छी, कान्छी आएर सुनाउने।
दोलखा भाषा चाहिँ यसो हो।
दोलखामा खिचमा म भेट्नु। ल, ल, त्यहाँ लेखेको सिकाउनु।
फरक फरक।
के लेख्नु भएको छ त्यही भन्नुहोस् त। नेपालीको उता, उता, उता फर्केर। टिचर बनाउनु। ल, सुन है भाइ हो। सबैले सुन्नुहोस् है।
खमे जचा भात खाने, खमे जनी भात खायो। आमा खमे जचा गेनी, आमा मलाई भात दिनुहोस्।
खान दिनुहोस्।
अनि?
आज के खाजा खाने? मुलाती मालाती जचा। बाउ आकली केट गेनी ताप्लाका गोइनी। बाबा मलाई
ल, ल, ठिक छ, ठिक छ, ल, ल, बस्नुहोस्। अब फेरि अहिले अर्को गर्नु छ, त्यो कण्ठ गरेर भोलि बिहान ल्याउनु पर्छ। अनि अब उहाँ पर्दैन होला, अब जानिहाल्यो त्यही नै। अनि
हामी त बिर्सिसक्यौँ, काठमाडौँ बस्दा बस्दा।
छिटो घाचा? हँ? के घाचा?
गाको भनेको चाहिँ के रहेछ? हिरा भनेको।
आमा कलमा धेनु नि ल, आमा कलमा धेनु नि ल, के भन्छु र आमालाई गएर? भन न। त्यहाँ भन न। छिटो जचा गेनी सोलु पाता। खोइ।
खोइ, कुन हो? ठुलो चाहिँ होइन?
यही नै सोलो पात। ल हामी यता छौँ, पुन्टु मान्छे छ यता हेर्नु यता। म त कुद्यो कुद्यो आउनु, दिदी आउँछ त, दिदी आउँछ। यहाँ राम्री मान्छे छ मेरो नातिनी। यहाँ म त सबैको बजु हो नि त, धनी मान्छे। कहाँ गएको यो?
नमस्ते।
रोको नाइ नाइ खुब।
बेबी
नमस्ते गर्नुहोस् यहाँ सबैलाई। नमस्ते हजुरहरू भन्नुहोस्।
नमस्ते।
नमस्ते हजुरहरू भन्नुहोस्।
नमस्ते गर्नु, नमस्ते गर्नु।
सबैलाई सबैलाई भुइँसरी यस्तो पो छ नि त। ल ल ठिक छ ठिक छ, राम्रो बहिनी जो है, हामी सबैजना भेट भयो, कोही हिँडेछन्। अब म यिनीहरूले गर्नु दिए पो। ल ठिक छ, नमस्ते गर्नुहोस्। नमस्ते भयो, त्यही हो, नमस्ते नमस्ते, त्यही हो। ल सबैलाई नमस्ते गर्नुभयो। ल नातिको धनी छु नि त म त फेरि यस्तो छु है, नाता नातिनीको बहिनी ज्वाइँको धनी बुढी मान्छे होइन त, हो भन्नुहोस्, हो। Thank you है त।
हजुरलाई धन्यवाद भन्नु।
धन्यवाद।
यो कम त गोटो गोटो नै आइस नि आइस नि।
छाएकी छिन्।
शब्द चाहिँ होइन होला, शब्द होला है भगवान्।
विरोध र अनेक कडा असहमततालाई पनि कोमल भाषामा पहिचानको
पढाएको छ, सुन्नु होला यसको पढेको, मेरो भदैले पढेको।
समयसित दिन सक्नु उनको विशेषता हो। यहीँनेर उनको कला खोज्न सकिन्छ, उनलाई खोज्न सकिन्छ। उनका कविता कस्ता छन्, प्रत्येक पाठकको आफआफ्नो तर्क हुनेछन्, तर उनी उनी जस्तो छिन् र उनीभित्र नक्कल छैन।
हुन्छ हुनेछन्।
यही उनको विशेषता हो। संग्रहका सबै कविता एक समय खण्डमा लेखिएका कविता होइनन् यी जस्तो लाग्छ। कविताको चिन्तन र भाषिक प्रभाव केही तलमाथि छ। यसै हुने फरक फरक समय लेखेका नयाँ पुराना कविता मित्रणा हुने हो। यही मित्रणा छ र त संग्रह भयो।
यिनीहरूको
हार्दिक बधाई र शुभकामना ताराजी।
ओके ताराजी, ओके ताराजी, नमस्कार गर फुपूलाई। म किताब पढ्दैछु भन्।
म किताब पढ्दैछु। अनि म चाहिँ तपाईँको किताब पढेर।
कसको किताब पढेर?
तारा फुपूको।
हँ?
तारा फुपूको।
म ज्ञानी बन्छु तपाईँको किताब पढेर, यहाँ पढ्दैछु फुपू। ल, म ज्ञानी बन्छु फुपू भने नमस्ते गर।
म ज्ञानी बन्छु फुपू।
सेबास मेरो कान्छु।
घरमा छैन।
आज सुनुवार भाषाको यहाँ क्लास हुँदैछ।
दुईटा छैन।
प्रशिक्षक सावित्री सुनुवार, यता ओमन सुनुवार हो कि रेमन सुनुवार चाहिँ विद्यार्थी।
एउटा बजुरी किन्नु
यस्तो छ। एको मार्दैन फुपू।
मार पानी भाइ भएन।
भाउजू।
भाउजू।
भाउजू हो, भाउजू चाहिँ नेपाली।
भाउजू त भने त।
भाउजू चाहिँ आफ्नै भाषामा हाल्नुभएछ हो रेमनले। उसो भए मार पनि भाउजू। ल त्यहाँ सिक्नु पर्यो है, सिक्नु पर्यो भने भरेदेखि सुनुवार भाषा।
यी भाषामा त खास सुनुवार भाउजू भन्छन्, भाउजू भन्दैन, भाउजू भाउजू भन्छ।
एको त्यहाँ
समेत आउँछ।
के गर्नुभयो?
के गर्नुभयो भाउजू?
भाउजू जू चाहिँ होइन के हो? जू।
के गर्नुभयो भाउजू भनेर भाउजू भन्ने मार पनि
जू है, जू भाउजू भन्नुपर्छ ल।
दुईटा शब्द।
भाउजू। तिनमा आकली।
लेखेर दिएको जेस पढ्नु चाहिँ पढ्ने रहेछ है केटाले।
यो के भने?
अकली।
अकली।
अकली बाली गर्नु।
केट।
केट गर्नु।
केट। गेनी।
गेचा।
गेनी।
त्यो कुरा चिन्न, त्यो चिन्न सिकाउँदै फेरि खालि त्यही मात्रै भन्छ नि।
अनि
आकल मोबाइल ज्यान चाहिँ मसिँदैन फेरि त्यही मात्रै भन्यो। आइ सानो होइन घाँटी।
ल साथीहरू, भयो, फिनिस गरेँ मैले त्यो भिडियो
कतिवटा आज कुरा सिकाउनु भयो? पाँच।
म फोनमा सोध्छु आज होइन, 3 दिनपछि।
अनलाइन क्लास, इक्जाम सबै हुन्छ, फेरि बचिँदैन।
म आउँदाखेरि अझै एउटा सोध्छु। यहाँ सुन, म त्यो निकाल त अझै एउटा।
इनेमा र भेट्ने।
छमा।
अनि उनीलाई गोजासे लोपाइस इनेमा र देखेन प्रष्ट देख्छ म।
हो, प्रष्ट हुनु पर्यो, नत्र यहाँ रेमन सुनवालाई नागरिकता मिल्नेवालामा छैन यहाँ। रेमन सुनवारको नागरिकता।
त्यसो भन्नु।
ल, आजको यस्तै यस्तै छ भिडियो। ठुलो मान्छेहरूको आफ्नो धुनमा छन्। आज यता छु, भिडियो हेर्नु। अब नातिनीको अर्कै छ, नातिको अर्कै चलन छ। ओ हेलो कान्छा।
त्यो त भाइरल भन्ने गीत हो नि त।
ओ ल, डान्स गर्नुहोस्। ची मुसी ची। हाय हाय बनकाली मै नक्कली छोरी भन्ने मै, ए है ए है। ओ त्यो पनि खोल्नुलाई हो नातिले। नातिको अर्कै छ, नातिनीको अर्कै छ। चुसा।
यो हो।
चुसे।
यसमा नि गर्ने रहेछ उसलाई।
ल ल, सुरु सेपास। ल, नातिनीको पारा। ल बाबु पनि नाच उठेर। स्याबास। बजु नातिनी नाच्नुपर्छ होला अहिले। ल है, हाम्रो नातिनी नाचेको हेर। म मेरो आफ्नै चाहिँ छैन, दिदी बहिनी दाजुभाइ भदाहरूको नातिनी थुप्रो छ गाइजहरू। यस्तै छ, आफ्नै चाहिँ 2-3 वर्षपछि होला, त्यो पनि डर छैन। म घर जाँदैछु है गाइज, अहिले भर्खर पाहुना खाएर यस्तै हालतमा छु आज, हेर्नु होला। अनि म चाहिँ अघि कहाँ गएको, फेरि गएपछि देखाएन बुढीले भन्नु होला भनेर दिदी बहिनी दाजुभाइ यहाँ छु भनेर देखाएँ। अहिले यो कहाँ आएँ भनेपछि सानो छिमेकीतिर आउँदैछु। अघि गएको थिएँ दाइकोमा, त्यहाँदेखि भर्खर फर्केर आउँदैछु है गाइज, देखाउँदैछु ल हजुरहरूलाई। म घर आएको अवस्था, फेरि लुगा धुँदै रहेछन् यहाँ। यस्तो छ लुगा धुने, पल्लो घर सबै झुन्डाएका छन् लुगा तिरिमिरी पारेर, जङ्गल छ यस्तो। ल घर आयो। अथ त पछाडि खै केले चिलायो यी बोरा भोरा। के पानी लगेको है? पानी लुगा धोएको कि के हो नानी? लुगा धोएको पानी कि अर्को पानी? यसो छमछम गर्नु फेद फेदमा होइन, उता उता गरेर लाऊ ल। छमछम त्यसलाई भयो, धेर भयो। यसलाई उता हाल्यो, उता पल्लो छेउकोलाई हाल्यो। बिरुवालाई बिस्तारै बिस्तारै पिरिक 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 पार्नु न। ए तिते करेला भुइँमै छ। ल है गाइजहरू, घर आइपुगेको अवस्था। क्रिम पाउडर घसेर के जति धसेर बनाउँछन्, तर म चाहिँ एकदम मेरो नेचुरल बनाउँछु। अनि अनुहार यस्तै हो, गति यस्तै हो। आज शनिबार, यो लाउनु नि पाइएन, अब बिस्तारै लाउनुपर्छ। म चाहिँ यस्तै गतिविधिमा हेर्नु, आज हिँडेर घर आएको अवस्था। यो सबै काट्ने बेला भएको छ। मेरो चाहिँ जिन्दगी यस्तै छ। ल के गर्नु है। ल सबैजनालाई अब अहिले के के हुँदो रहेछ कि सानो अहिले बनाउँछु कि होइन, अब यस्तै हो भनेर उ गर्ने होला। सबैलाई बाई बाई भन्नु चाहे हजुरहरू, मेरो साथीभाइहरू, मेरो सम्पूर्ण सबैजनाले के हो यस्तो भनेर ल्याङफ्याङ नभन्नु होला, हेरिदिनु होला, राम्रो उ गर्नु होला। कस्तो रिङ्गटा चल्यो ओहो है त। बाई सबैजनालाई।